विशेष त हामीले जीवन चलाउनको लागि जुन हामी विकास भन्दा भन्दै कतिपय कुराहरू विनाश भइरहेको छ। हाम्रा अग्रजहरूले जुन प्रकृतिसित जुन सहजीकरणका हिसाबले जीवनयापन गर्दै हुनुहुन्थ्यो, हामी विकासका नाउँमा विनाश गरिरहेका छौँ। हामी आज विद्यार्थी भाइ बहिनीहरू र विद्यालयसित सम्बन्धित केन्द्रित किन रह्यौँ भने हामीले लगभग 40-45 वर्ष 30 देखि माथि अहिले यो 3 वर्षको हाम्रो पिरियडमा एउटा अनुसन्धान खोज गर्दै गर्दा हामीलाई जे हामीसित बानी छ त्यही बानी प्रयोग गर्दा रहेछौँ। डस्टबिन भए पनि डस्टबिनमा हामीले फोहोर नफाल्ने अनि बाहिर बाहिर फाल्ने, हामीलाई त्यस्तो आदत परिसकेको रहेछ। तर पनि भोलिका भविष्य कर्णधार, भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूलाई नै सानै उमेरदेखि एउटा व्यवहारिक ज्ञान, एउटा प्रकृतिमय जोड्न सकियो भने, विशेष गरी हामीले विद्यालयसित कार्यक्रमहरू जोड्न सकियो भने प्रभावकारी हुने थियो कि भन्ने हिसाबले हाम्रो समितिको छलफलबाट चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। यहाँहरूलाई यो दुःख दिएको पनि हो। अहिले सिमसार हाम्रा मूल मुहानहरू सुक्दैछन्, लाग्छ यहीँ नेपालमै मेलम्ची भनेको 25 वर्ष भयो होला, मेलम्ची मेलम्ची। भोलि हाम्रो पनि रत्ननगरमा फेरि मेलम्ची जसरी नै 25 वर्ष पानी पो कुर्न पर्ने पो हो कि होइन। जब हामी जीवनमा श्वास जुन हामीलाई बोट बिरुवा वातावरणले दिने कुराहरू हामीले त्यो अमूल्य चिजहरू हामीले त्यसको जुन सोच राखिएको छैन, अनि जब समस्या पर्दै आउँछ अनि त्यसपछि हामी फेरि त्यतातिर फर्किन थाल्छौँ। पूर्व तयारीका कुराहरू कसरी गर्ने भन्ने कुरातिर हामीलाई त्यति थाहा छैन। त्यसले गर्दा हामी पनि सबै कुरामा विज्ञ छैनौँ। यहाँहरूको सुझाव सल्लाह थप रत्ननगर नगरपालिका वन वातावरण विपद व्यवस्थापनलाई थप यहाँहरूबाट पनि टेवा हुनेछ। यहाँहरूले जानेका अनुभवका कुराहरू र हामीसित एउटा अन्तर्क्रिया हुनेछ भन्ने अपेक्षाका साथ हामीले कार्यक्रमको आयोजना गरेका हौँ। यो मलाई लाग्छ सिमसार क्षेत्रहरू सुक्दै गर्दा हाम्रा मूल मुहानहरू सुक्दैछन्, कृषिका कुराहरू अहिले एकदम जुन पानीका स्रोतहरू सुक्दैछन्, हाम्रा वन्यजन्तुहरू चराचुरुङ्गीहरू सबै पलायन हुँदैछन्। हिजो देखिएका कुराहरू वन्यजन्तु वनस्पतिहरू त्यसरी नै गइरहेको छ। अहिले चाहिँ जलवायु परिवर्तनका कारणले हामीलाई समस्या छ। त्यो मूलहरू भएन, सिमसार क्षेत्रहरू भएन, ती कुराहरू रहन्छन्। त्यसले गर्दा यो संरक्षण गर्न सबैको दायित्व रहनेछ। जुन सम्बन्धित निकाय मात्रै होइन, तपाईँ हामी सजग हुनुपर्छ भन्ने अपेक्षाका साथ जुन उपस्थित हुनुभएको छ, मैले धेरै टाइम लिन चाहन्न। यो प्राविधिक मित्रहरू यहीँ हुनुहुन्छ, सम्बन्धित निकायका सरकारवाला निकायका व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। उहाँहरूसित अध्ययन, उहाँहरूको अनुभवका कुराहरू आदान प्रदान हुनेछ, अन्तर्क्रिया हुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूले पनि केही लिनुहुनेछ र हामीलाई नि सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षाका साथ यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार, प्रणाम।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।